हामीले दियो भने डर भएर टेन्सन हानि गर्छु, अनि खाने मान्छेले फेरि यहाँ आउने डल्लाइदिनु।
यो कराईभित्र पनि देखाऊ है।
अलिकति मासु खान्छ बाबु, पोल्नु भने होइन, खाने अलिकति खाने।
काटिसक्यो यार।
कस्तो काटिदिनु त्यो होइन, खाने कसले गर्छु भुटन आएको मान्छे डल्लिहाल्छ, अलिअलि पोलेर जान्छ नि। सही कुरा हो। हुन्छ, आफ्नो विचार होला, होइन यो कुरा सही नै हो।
अलिकति कोल्ट्यो यार।
त्यो छ नि त्यहाँ कता हो। त्यो कुकुर आए नजिक आए बस, यसले त पट्टिपट्टि उड्छ, नपचाउँछ। एउटा आँखा छैन भने मात्र हो, नपचाउँछ गरेर बोक्ने लडी। आँखा नदिने नि, एउटा आँखा नदिने झन् चलाक।
चलाक चलाक।
औ खुट्टा झन् त्यो
ए सिमानाले भोटुवा बनायो। गर्नु कस्तो स्पेसल हुन्छ अहिले।
यसले बनाउने खाइएन।
अझै भुट्नु।
लाजा सबैतिर घुमाऊ ल।
त्यसले काट्छ कि लाता
सर तलतिर पनि जाऊ, माथितिर पनि जाऊ, काटिङ गरेको पनि देखाऊ, उता भाँडातिर पनि देखाऊ।
काट्दो रहेछ यसले नि, त्यसै समात्दाखेरि काट्छ क्या।
हेलो,
अहिले डाक्टर नहाल
ए मन्दिर आइसक्नु भयो?
भुरो बनाउनु पोल्नु पऱ्यो, आज
ठिक छ त।
ए मन्दिर आइसक्नु भयो?
पोल्नु।
ए ल, त्यहाँबाट अलि यता आउनु पर्ने हो।
तल हाल्यो, त्यो हालेपछि तैँले
हजुर
हालिस्
त्यहाँबाट चाहिँ मन्दिरबाट तेर्सै यतै आउनु।
के नुन हालेन, बेसार हाले।
ठिक्क हाल, बढी नहाल, नुन धेरै बढी हाल्दैन, खै कति भुटो अलिक पुग्दैन।
के नुन हो?
हो, त्यति हाल्ने भयो, अझै रमाउँदैन। ल भयो, त्यति हाल्ने, अलिक धेरै खानुहुन्न, बरु नुन धेरै खानुहुन्न।
थोरै हाल्नु जस्तो लाग्छ मलाई।
ल अब कहिले भइगयो नि?
टमाटर हाल्दाखेरि जान्छ नि त अहिले।
ठुलो भएर अठोटो भएर टोन्टो भएर
टमाटर हालेन, अलिक रातो बना, अलिक रातो बनाऊ न, रातो होस् क्या।
अहिले एकछिनमा अब हल्का भुटेर।
भनेको पनि बुझ्यो, रातो बनाएको छ कति कुरा। त्यो खुकुरी सकियो बाबु, अब यसलाई
खङ्कुरी सक्यो, खङ्कुरी
पोल्ने मासु बनाएन नि,
यहाँ छ छ त्यो मासुको टुक्रो त्यो देखाऊ।
त्यो सुपी जस्तो भन्छु नि।
दाजुभाइ ज्ञान फाइट पर्ला नि फेरि।
त्यो त भनिसकेँ, एकपल्ट हामी माथि छाला सकिहाल्यो।
ए यहाँ अझै रहेछ त। ए ल ल पोल्नु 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 हजुर पोल्नु।
चिरी छ भने यो सधैँ पर्दैन। पोलेर मासु खाएको मलाई त्यति हुँदैन, अरू अरू नदिउँ दसैँमा
मेरो यहाँ कम्मर
अनि थाल खोइ त नि बेटा।
छ
यहाँ छ नि, यसमा हाल्नु नि।
आएको छैन,
यसमा हाल्नु।
ल सम्पन्न गरियो होइन त।
भर्खरैको लड काटेको।
ल
ए भाँडा धुने म त अब के पजरा गर्नु मजाले।
सोच्ने काम गर्नु पहिले।
गाउँपानी बस्छ।
बसो
ल, यो मैले भर्खर ल्याएको कारण यही हो कि यो केरा पातदेखि ल्याएको धेरै काम गर्छ कि उति छोप्न पनि मिल्छ।
सही गर्नु ल।
बाबा कहाँ जाने?
को हो? म मेठा जान्थ्यो अरे, कहाँ जाने?
पर्दैन।
के हाल भने पोल्ने भने म नराम्रो बोल्छु, म त्यसै हो।
के गर्ने?
म अहिले फेरि सल्लाह गरेर काम आउँछ, पोल्ने भने अहिले काम भयो पोल्ने ल, पोल्ने नभए काम भएन।
ओहो के साह्रो पड्क्यो हौ यो।
तड्का बनाउनु फट फट हुनुपर्छ। अनि जिरा मसला बन्यो, अनि हाल।
जाऊ, त्यो पनि एकपट्टि छेउमा हाल्यो।
के गर्ला यो खास?
त्यो छोइलो बनाउनु के अरे सेको के भन्छ।
पर्क पुगेको थिएन, किन हाल्नु पर्छ? कुक मैले गरेँ हो, कुक मैले गरेँ हो भने
गरेर
अनि कुक मैले गरेपछि मलाई थाहा हुन्छ नि त भने के।
हुन्छ
त्यसरी हाल्ने, त्यो हल्का हाल, त्यसरी माथि लान्छ हाल, अलिक तलबाट हाल्नु उड्यो। अब त्यो के हो त?
ठिक छ,
जिरा सिरा होला थोरै हाल्छ।
यो ठाउँमा
हाल हाल
तर छैन अन्त
बेसी सेती पड्काइन है।
त्यो पकाउनु बिर्सेछ, बेला चाहिँ रहेछ।
भोलि गएर पढाइदियो। के
ल भुटिसकेको जस्तो लाग्यो बुवा होइन, भुटिसकेको जस्तो लाग्यो हाल्दै कि पाक्नै पऱ्यो नि त एकछिन त्यो मसला।
त्यो गोलबाट पाक्नु पर्छ नि त।
हुन्छ यसमा हल्का नपाकेकै ठिक हुन्छ।
त्यो कुकुर अचम्मै
हजुर काका,
यो कुकुरलाई म यहाँ खोटो
केटा यहाँ सर यहाँ देऊ कस्तो पकाएको छु दाइले भाँडामा। ठिक छ।
तोरीको फोटो म देखाउन सक्ने
देखाउँछु हो, तोरीको फुल देखाउनुहुन्छ तपाईँ।
मैले होइन, मसी छैन एउटा
सोफी नखाउन्जेल हो, सोफी खाएपछि त तोरीको फुल देखाइदिन्छु तपाईँलाई।
तर म त किन्दैछ।
मैले किन्दिनँ होइन नि, त खाने मान्छेलाई मैले किन्नु पर्छ, अरूले किनेर खाँदै खाँदैन, खाने मान्छे आफै किनेर खान्छ।
हो, मेरो हिमाल मैले किनेर खाएको छु।
कुखुरा पनि ढुङ्गा यताबाट लान्छ पऱ्यो नि है।
हजुर बा, नुन चाहिँ
एउटा फाल्यो, भर्खर एउटा फाल्यो।
अलिकति कम हो,
नुन त
पुग्छ नि।
नर्मल खाना मजाले पुग्छ। नर्मल खाने झन् खाने खान्छ। हल्का नुन पहिला हाल्नु पर्छ,
ए
अझै भुट्नु पर्छ, अझै भुट्नु पर्छ। पोलेको होइन,
पोलेको त्यहाँ हेर्नुहोस्, भित्र हालेको
सबभन्दा त्यही सजिलो।
नुन ठिक छ त भने
नुन ठिक छ, नर्मल चाहिने सबै खान्छ, सबभन्दा बढी नुन हुँदैन। एकछिन भुट्न बाँकी छ अझै। नुन भनेको बढी खानु
ल अब यो हुन्छ भएपछि पतल भइसकेको कि
नुन बढी हाल्नुहुन्छ, नुन नर्मल यसैमा हो क्या, यही भाँडामा हो क्या मासु बनाउने?
बाबु हो, यसै हो।
यही भाँडामा हो क्या मासु बनाउने? त्यो खनाएर थालमा खनाएर अनि गरिहाल्नु।
अनि खाजा खुवाउने, खाजा खानेलाई खाजा दिनु पऱ्यो, अनि मासु चाहिँ बनाउने। अब खानाहरू सबै छ, त्यो एउटा पाक्यो भने सक्यो। पहिला त सबैले पाउँदैन, सबैले पाउँदैन।
कोइला त्यहाँ छ अहिले। तपाईँले थाहा तपाईँले म मात्रै हो नि कुरा सुक्क गर्ने भने
अर्को बल पाउँदैन बेसी
यो नातिको अब हजुरबाको भागको नातिले खानु होइन अहिले, त्यो त अब मिल्नु पऱ्यो नि त।
त्यो त मेरो सक्यो
साथी एकछिनमा खायो है।
रोटी खाने
पानी
अहिले कति काम छ है, अरू बेला झ्याउ झ्याउ त्यता नि पाखामा पाल टाँगेर उता पाल टाङ्ने उता हुन्थ्यो। यता नि क्याच गरे हो क्या, यहाँ चलाइदिउँ क्या।
चलाइदिनु चलाइदिनु सबैतिर हो त,
ए यहाँ नातिलाई देखाइदियो भने फेरि नातिलाई देखाइदियो भने नाति पनि पलाती फेरि पलाती
भिडियो भइरहेको छ। अँ पलाती
भाउ है त्यसै भाउ।
ल, यही हो हाम्रो वनभोज।
के के काम गरिरहेको छ, के गरेर यो ठाउँमा जाँदाखेरि यो मण्डली भन्छ है, त्यो याद गर है।
हो ल, त्यो हजुर भनिदिनु बारेमा भनिदिनु, भिडियो भइरहेको भनिदिनु मण्डली बारेमा।
यो मण्डलीमा कति चाहिँ रमाइलो छ हामीहरूको भनी पहिला भिड पनि थियो।
अँ
आज चाहिँ हामी कहाँ चाहिँ धेरै मान्छे भएनन्, तर हामी चाहिँ आफन्तहरूमा नि धेरै रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
भइरहेछ।
खाना बनाउँदै रहेछौँ, रमाइलो रसिलो हँसिलो मसिलो खाइरहेछौँ।
हो
अब यहाँ हामी छोटकट थियौँ आज। पहिला त्यहाँ भद्रगोल यो डाँडो काँडो जम्मै ढाक्थे आज, किनभने हामीलाई मात्रै धेरै शैलीले पनि आज शैलीहरू मान्छे धेरै भएर फरक त हुन्छ, तर हामी मात्र भन्दा नि यता लैजान्छ कि भाँडा उता लैजान्छ भन्ने छैन। अहिले चाहिँ डर आनन्द ढुक्क छौँ क्या बाबु।
हो हो।
भोलि छ नि हेऱ्यो भने केटाले नेपाल गएर, नेपाल गएर
को ए ल यो भयो होला, भइसक्यो। खै बुवा उता जानु। भइसक्यो
अब निकाल्दै हुन्छ ल।
भइसक्यो भइसक्यो। हुन्छ हुन्छ, त्यो निकालेर उसमा राख्नु चाहिँ थाल्नु।
राखेर अब त्यसमा पकाउनु पऱ्यो।
अँ त्यही गर्नु हजुर, निकाल्नु।
निकाल्ने अनि मासु पकाइहाल्ने।
हो ल, त्यही गर्नु ल।
काम फटाफट सकाइहाल्नु पऱ्यो नि। त्यस्तै निकाल्यो हुन्छ।
हजुर
अँ यहाँ पाएकै छ अब खाने हजुर।
उनीहरूलाई होला नि कसै।
होइन, मलाई होइन यस्तो होइन, यस्तो मलाई भुजेको भुजे।